सर्वहाराबाट सुकुम्बासीमा बढुवा भइयो साथीहरूको मद्दतबाट। यही हो म सुत्ने। माथिल्लोपट्टि सुतिन्थ्यो, यो टिनको बारबेर र छानाले बिरामी चिसो बिग्रेर बिरामी बनाइदियो। अनि टालटुल गर्दा पनि धेरै पैसा लाग्ने, यो प्लाइवुडहरू ल्याएर यो सानो कोठा चाहिँ यहाँ सुत्ने गरिएको छ। यहाँनिर चाहिँ तपाईँको ढलान गरौँ साथीहरूले भने नगरौँ, बेकारमा 7-8 हजार खर्च हुन्छ। मलाई यति म त गोठमा सुतेको मान्छे, युद्धको बेला त गोठ पनि कहाँ पाउनु। ल यता पनि तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो भान्सा।
अब हाम्रो मन्त्रीजीको
हाम्रो भान्सा घर हेर्नुहोस्, वैशाख अन्त्यदेखि साग किन्नु परेको छैन।
वैशाखदेखि
यहाँ सप्रेको चाहिँ।
यो तपाईँले रोप्नुभएको साग, गोपाल किराँतीले रोप्नुभएको साग हेर्नुहोस्, लट्टेको साग
हजुर। यो त्यहाँ माथिल्लो घरको भाउजूले दिनुभएको फापर यहाँ तलसम्म थियो, साग 4-5 साग खाइयो, यति चाहिँ बिउको लागि।
यो चाहिँ बिउको लागि राख्नुभयो।
यो लट्टे साग अनि त्यो चाहिँ फर्सी चाहिँ यहाँ छिमेकी हुनुहुन्छ साथी देवान राई, उहाँले बिउ ल्याइदिनु भयो अनि रोपियो। मल चाहिँ त्यो देवान राईले यहाँ बङ्गुर पाल्नुहुन्छ मासतिर, त्यहाँबाट बेसरी बोकेर ल्याएर मैले यहाँ थुपारेँ। त्यहाँ चाहिँ तपाईँको यो अलिकति झुत्रो जस्तो छ। यहाँ आएपछि यो एउटा फुटेको चाहिँ ट्याङ्की रहेछ, यसको फेदपट्टि चाहिँ त्यो देवान राईले बङ्गुरलाई चारो राख्ने भनेर लानुभयो। मुखपट्टि मैले यसो मिलाएर राखेँ। यो सडिने मलहरू सबै यहाँ हाल्ने, नसडिनेहरू उपर त्यो थोत्रो झोलामा पोको पार्ने, अनि घाम लागेको बेला यहीँ जलाउने, बाहिर फोहोर फाल्नु परेको छैन। यो चाहिँ 250 रुपियाँमा ल्याएर रोपेको, बल्ल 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 पाउलियो।
के हो यो?
सिनकौली,
सिनको
यहाँ खस नेपालीमा तेजपत्ता, पूर्वतिर चाहिँ आदिवासीहरूले सिनकौली भन्छ। यो उम्रिन्छ होला, अब उम्रे जस्तो लाग्छ। एभोकाडो, यो मुला पनि झन्डै मर्यो, बल्ल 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 उम्र्यो। यसलाई फलेपछि खाउँला भन्ने उद्देश्य चाहिँ राखिएको छ। तपाईँहरूलाई देखाउँ, यो चाहिँ बुद्ध चित्त।
बुद्ध
यहाँ छिमेकको साथीहरूलाई हो दाइ बुद्ध चित्त रोप्नुहोस् हौ, भोलि फल्यो भने त आम्दानी, बस्ने ठाउँ त भयो, खाने व्यवस्था पनि सोच्नु पर्यो। यो पनि फल्ला अनि बेचौँला र खान पाउँला भन्ने छ।
अनि यो बुद्ध चित्तले त यो खाने हो कि गेडा त्यो दाना बनाउने?
दाना बनाउने, त्यो दाना बेच्ने नि, त्यो उद्देश्य हो। अब यो मुला
खाना भइरहेको
अन्त बेचेर अनि किनेर खाने नि पैसाले। अब यो पनि आशा गरिया छ। यहाँ गोलभेडाहरू रोपिएका छन्, फलेका छन्। यो घर चाहिँ हाम्रो छिमेकी जोडिएको घर चाहिँ इन्द्रबहादुर कार्कीजीको हो। उहाँ यहाँ ड्राइभिङ सेवा गर्नुहुन्छ, बहुत सामाजिक मान्छे। उहाँले नै यहाँ चाहिँ तपाईँको यो चाहिँ तपाईँको ड्रागन फल रोप्नुहोस्, रासन पानीको बन्दोबस्त त हुन्छ दाइ भन्नुभयो र यहाँ भलबाडी आउँछ अरे, बारबेर गरिएको छैन। अनि यो 4 गाडी माटो ल्याएर थुपारियो समस्या को लागि। यहाँ यो त गहिरो थियो, यहाँ के भने भित्रसम्म गाडी आउँदैन, पर गाडी आएर थुपारिदिन्छ अनि बोकेर ल्याउनुपर्छ। यो 4 गाडीको 4000। अनि यहाँ दिदीबहिनीहरू छन्, उनीहरूलाई भनेर बोकेर ल्याएको एक गाडीको 1100, 4400 भयो। ल 100 रुपियाँ चिया खानुहोस्, 4500, त्यो 8500को माटो हो। यहाँ चाहिँ पर सूर्य विनायकमा बलराम प्रजापतिको घरमा यही कार्कीजीले जाउँ भनेर लिएर जानुभयो, गयौँ। यति ठुलो बगान रहेछ घरको छतमाथि। अनि यसै गरी रोप्नुपर्छ ड्रागन फल भन्ने नियम रहेनछ, जग्गाको अनुकूलता हेर्ने त्यो अनुसार। अब किनेर ल्याइयो, त्यो एक पोका चाहिँ उहाँले बिरुवा बनाउनु भएको 39वटा थिए, मैले सबै रोपिदिएँ। यहाँ जति साथी आउँछन् हप्काउँछन्, यत्रो बाक्लो हुँदैन, फल्दैन, जो आउँछ हप्काउँछन्।
अनि त्यहाँबाट आधा चाहिँ उखेलेर किनेर ल्याएको, अलिक नमिठो पनि लाग्यो त लगेर चाहिँ कुकुरको छाउरा फाले जस्तो पर मनोहरा खोलामा लगेर मिलाइदिएँ। यो 15-18 बोट छ।
तपाईँको बसाइ पनि यसो हेरौँ सर कता।
म यो भक्तपुर जिल्लाको मध्यपुर थिमी नगर वार्ड नम्बर 1 मनोहरा सुकुम्बासी बस्तीमा निवास गर्छु। र तपाईँहरूसँग भेट्ने बित्तिकै सर्वहाराबाट सुकुम्बासीमा बढुवा भइयो साथीहरूको मद्दतबाट भनेर भनियो पनि। सर्वहारा भनेको निजी सम्पत्ति नभएको र निजी सम्पत्ति जोड्ने लोभ लालच उद्योग नगर्ने राजनीतिक कार्यकर्ता हो। सुकुम्बासी चाहिँ सरकारी जमिनमै भए पनि ऐलानी जमिनमै भए पनि झुपडी हुन्छ, सर्वहाराको झुपडी हुँदैन। यो पहिल्यै बनी बनाऊ झुपडी थिएछ एउटा संस्थाको, साथीहरूले यहाँ मर्मत सम्भार गरेर बस्न दिनुभयो यो 2082 वैशाख 1 गतेदेखि र भाडा मुक्तिको स्थितिमा छु पहिलो कुरा। दोस्रो, 2040 साल मङ्सिरदेखि क्रान्ति गर्नुपर्छ भन्ने सङ्कल्प गरियो। त्यो बेला म ट्रेकिङ मजदुरी गर्थेँ। मेरो जन्म सोलुखुम्बु जिल्लाको सोताङ, अहिले वार्ड नम्बर 1 पर्छ, पहिला छुट्टै गाविस थियो। मेरो भेनाजु खोटाङ जिल्ला टेममा निवासी हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि, साइली भेनाजु। र दिदीको जोड चाहिँ अब दाजु नेपाल प्रहरीमा हुनुहुन्थ्यो। यो 37 सालको निर्दल बहुदलको आन्दोलनमा झापामा हुनुहुन्थेछ, हामी निकै सानै थियौँ र आन्दोलनकारीको तर्फबाट ढुङ्गा मुढा हुँदा घाइते बनेर उपचार गर्दा गर्दै जेठा दाजुको चाहिँ मृत्यु भयो। यसर्थ प्रहरी पट्टिको शहीद चाहिँ मेरो दाजु हुनुहुन्छ। 37 सालमा र 38 सालमा बुवा बित्नुभयो। त्यसपछि हाम्रो परिवारमा हामी त्यसै पनि गरिब थियौँ, हाहाकार मचियो। अब के गर्ने भनेपछि 39 सालदेखि म ट्रेकिङ मजदुरीमा लागेँ। हाम्रो पुस्ताभन्दा पहिलाका मानिसहरू 2-4 पैसा कमाउनको लागि यता दार्जिलिङ, सिक्किम, आसाम, भुटान, नागाल्यान्ड जाने आउने गर्दथे। कैयौँ मानिसहरू हाम्रो वंशकाहरू पनि फर्केनन्, केही केही फर्के। हाम्रो पुस्तामा चाहिँ यो तेन्जिङ नोर्गे शेर्पाहरूकै उद्योग स्वरूप यो हिमाली पर्यटन बढ्दै थिएछ र मभन्दा अलिकति ज्येष्ठहरू पनि शेर्पाहरू त अनिवार्य नै सोलु पूर्वी भेगमा राईहरू बसोबास गर्छन्। र म पनि 39 सालदेखि काठमाडौँ आएँ ट्रेकिङ मजदुरी गर्दै गर्न। र त्यो सिलसिलामा दिदीले भन्नुभयो कि यसलाई ब्रिटिस गोर्खा भर्तीमा पठाउनुपर्छ, किनभने गरिखाने कसरी बनाउने भन्ने चिन्ता दिदीले गर्नुभयो। र म ब्रिटिस आर्मी जाने सिलसिलामा लागेँ। उच्च तहमा पुगिसकेको भेनाजु हरिनारायण राई, उहाँ निर्मल लामा समूह त्यो बेला नेकपा चौमको बुद्धिजीवी हुनुहुन्थेछ। निर्दलीय पञ्चायतकाल हुनाले अब जिम्मेवारहरू, पञ्चायती व्यवस्थाका विरोधी जिम्मेवारहरू बोल्दैनथे। मेरो भेनाजु पनि अब थोरै बोल्ने पढे लेखेको मानिस। उहाँले सिम्मा गीति नाटक भन्ने पुस्तक दिनुभयो र त्यसको लेखक रायनको नामबाट लेखिएको त्यो रायन श्रेष्ठ चाहिँ 2065मा मन्त्री भइसकेपछि मात्रै मैले भेटेँ। ओखलढुङ्गाको दाजु हुनुहुन्छ आदरणीय। र त्यो सिम्मा गीति नाटक चाहिँ यो गोर्खा भर्तीको दुखान्त कथामा आधारित रहेछ। यहाँ गरिबी, टुहुरा, डेङ्सु नायकको नाम चाहिँ, नायिकाको नाम सिम्मा, 10वटा आदिवासीका मातृभाषा विभिन्न भाषाका शब्दहरू प्रयोग गरिएको भनेर लेखिएको थियो। असाध्यै सुन्दर, आकर्षक, मर्मस्पर्शी त्यो गीति नाटक। र लाहुरे जान्छ, लाहुरे बन्छ त्यो डेङ्सु, हालत झन् खराब। त्यो देखिसकेपछि 40 साल मङ्सिरको कुरा देखिसकेपछि मैले भेनाजुलाई भने जो लाहोर मलाई थाहा थिएन, सोलुखुम्बु दुधकोसी पश्चिम त अलिक एडभान्स, अन्नपानी राम्रै हुने, खेतीपाती राम्रै हुने माटो, अनि त्यहाँका चाहिँ लाहुरेहरू धेरै थिए, कतिपय यसो नाता पर्ने पनि हुन्थे। तर हाम्रो दुधकोसी पूर्वको चाहिँ अब त्यो बेलासम्म यो ब्रिटिस अब गोर्खा सैनिकहरू थिएनन्। अब भेनाजुको घर खोटाङ हुनाले खोटाङ भोजपुरका धेरै गोर्खा भर्तीवालहरू भेटिन्थे। उनीहरूको जीवन स्तर आजभन्दा 40-42 वर्ष पहिलाको समाजमा सबभन्दा प्रतिष्ठित थियो। उनीहरूसँग पैसाको चाहिँ बोटै हुन्छ भन्ने खालको समाजमा चाहिँ प्रभाव हुन्थ्यो। तर त्यो नाटक पढिसकेपछि भेनाजुलाई मैले सोधेँ, होइन यो लाहोर यस्तै हुन्छ भेनाजु? भेनाजुले भन्नुभयो यस्तै हुन्छ। अहो, त्यसो हो भने लाहोर नजाने म।
लाहोर छोड्नुभयो त्यसपछि
लाहोर नजानेमा पुग्यो। 40 साल वैशाखदेखि कार्तिकसम्ममा मैले अब पर्याप्त तयारी। यो पनि भनिहालौँ कि अब लुकाउन के जरुरी छ र, 40 साल कार्तिकमा, 2040 साल कार्तिकमा म पोखरा पुगेको। दिदीको जोडमा आग्रह, वेदना, दुःख कहेपछि सोलुखुम्बुकै एकजना ब्रिटिस गोर्खा मेजर हुनुहुन्थ्यो दुधकोसी पश्चिमको, उहाँको छोरी र मेरो दिदी साथी हुनुहुन्थेछ। मेरो दिदी चाहिँ तीर्थ राई, र त्यो साथीको माध्यमबाट गोर्खा मेजरकोमा दिदीले लैजानुभयो। मेरो उचाइ र चाहिँ नि यो ओजन अलिकति पुगेको थिएन यो 40 साल वैशाखमा। अनि त्यो मेजर साहबले यसो गर्नु त्यसो गर्नु भनेर केही मार्गदर्शन गर्नुभयो, म त्यता लागेँ। र चाहिँ दिदीको चिन्ता के भने त्यो स्थानीय गल्लावालसँग भिड्दै जाँदाखेरि मेरो भाइ फेल हुनसक्छ। त्यो बेला गोर्खा मेजरहरूले एकजना चाहिँ सिफारिस गर्न पाउने व्यवस्था रहेछ, पछि के हो थाहा छैन। त्यो बेला त्यहाँ घुसपेस भन्ने त्यो दिमागमै हुँदैन थियो। अनि त्यो मेजर साहबको मैले नाम पनि बिर्सिसकेँ धेरै वर्ष भएको हुनाले। उहाँको सिफारिसमा सिधै म पोखरा पुगेँ। 22 दिन बसियो। त्यो बेला ट्रेकिङ मजदुरी दिनको चाहिँ नि 30 रुपियाँ ज्याला थियो। 22 दिन बसियो, 2200 रुपियाँ दिए। त्यो दौडनु, बस्नु, खानु, अब त्योभन्दा अरू काम केही थिएन, बोक्नु ओर्नु वरपर हुन्थे। त्यो दुधकोसी र हुङ्गु खोलाको माथि दोभानमाथि जन्मेर हुर्केको मानिस, वारिपारी असाध्यै ठुल्ठुलो भिर पहरा, मानिसले टेक्ने ठाउँ जति सबै मैले टेकेको छु। घाँस काट्दा, खर काट्दा, चोया खोज्दा, अनि गिठा भ्याकुर अनि बनतरुल खोज्दा म त्यो दौडनु ओर्नु समस्या थिएन। अब 22 दिन बसियो, 2200 रुपियाँ पाइयो। त्यहाँ परिणाम के भयो भने त्यो बेला 3वटा परिणाम हुन्थ्यो। एउटा चाहिँ फेल हुनेले फेरि चाहिँ अब त्यहाँनिर चाहिँ नि परीक्षा दिनुपर्छ अथवा भिड्नुपर्छ।
फेरि भिड्नु।
अर्को पास हुने गइहाल्यो। बिचको चाहिँ गेट पासवाला भन्थ्यो, त्यो चाहिँ के अरे वैकल्पिक उम्मेदवार जस्तो। तर यहाँ नेपालको यो वैकल्पिक उम्मेदवार भनेको चाहिँ ठाउँ खाली भएमा मात्रै जान पाउँछ, त्यहाँ फेरि चाहिँ नि नियुक्ति पाउँछ। त्यो बेला यो ब्रिटिस गोर्खा फौजमा चाहिँ 1 वर्षे वैकल्पिक त पास भइस्।
एक वर्ष
अब के कारणले हो फेल भएको त त्यो अब हाकिमहरूले हामीलाई भनेनन्, हामी फुचेहरूलाई, त पास भइस्। त अहिलेको ठाउँ अहिलेको साल विभिन्न कारणले ठाउँ पुगेन भन्ने यस्तै होला त्यसको अर्थ। र अर्को साल यो पत्र लिएर यो मितिमा यो ठाउँमा आउनु, त्यही पोखरा। मैले गेट पास पाएको 40 साल मङ्सिरमा हो। त्यो लिएर आइसकेपछि दिदी भेनाजु लाजिमपाटमा बस्नुहुन्थ्यो काठमाडौँमा, उहाँहरूसँग म पनि बस्थेँ। दिदी खुसी भइन्, अर्को साल त मेरो भाइ लाउरे हुन्छ अनि गरिखाने हुन्छ। भेनाजुले त्यसपछि पढ्न दिनुभयो र भेनाजुको त्यो पढ्न दिनुभएको सिम्मा गीति नाटकबाट म प्रभावित र प्रेरित भएँ। यस्तै हुन्छ भन्दा यस्तै हुन्छ। मैले सोचेँ कि अब त्यहाँ अर्काको सरकारको खटनको सिपाही भइसकेपछि त उसको खटनमा चल्नु पर्यो। यसरी चाहिँ नि तपाईँको त गरिबी र दुःखले गर्दाखेरि म पैसा कमाउन ब्रिटिस आर्मी जानुपर्ने, अनि त्यहाँको सरकारले त्यो डेङ्सुलाई जस्तो 10 वर्षसम्म मलाई घर फर्कन दिएन भने त तपाईँको आमा हुनुहुन्थ्यो, बहिनी भाइ के हालत होला भन्ने चिन्ता भएपछि म नजाने भइयो।
नजाने भइसकेपछि भेनाजुले चाहिँ भन्नुभयो, ए मैले भेनाजुलाई सोधेँ, टुरा भइयो गरिब भइयो, जिन्दगीमा केही त मैले गर्नै पर्छ भेनाजु, लाहुर नगएर के गर्ने होला? ट्रेकिङ मजदुरी छँदै थियो, त्यसले त पुग्दैन भने पछाडि चाहिँ भेनाजुले क्रान्ति गर्नुपर्छ भन्नुभयो।
पुग्दैन त्यसले।
क्रान्ति भन्ने शब्द मैले पहिलाचोटि सुने। त्यो क्रान्तिले के गर्छ भनेर सोद्धा भेनाजुले भन्नुभयो, शोषकहरूलाई मास्छ, गरिबको राज्य बनाउँछ। अहो, त्यो क्रान्ति कसरी फेला पार्ने, कहिले फेला पारिन्छ भन्दाखेरि लाग्दै जानुपर्छ, एक दिन फेला पर्छ। भेनाजुले भन्नुभयो, ल अब शोषकलाई मास्ने, गरिबको राज्य बनाउने। यसरी म
तपाईँको भेनाजु त नेता हुनुहुँदो रहेछ पहिलादेखि, बुद्धिजीवी, कम्युनिस्ट नेता।
नेता होइन, बुद्धिजीवी। त्यसपछि चाहिँ तपाईँको त्यसपछि नेकपा चौमा निर्मल लामा समूहको हुनुहुन्थेछ, पछि मैले बुझेँ, पछि बताउनु भयो। अनि त्यसपछि लगत्तै के भइदियो भने भेनाजु चाहिँ खोटाङको उहाँको गाउँको त्यो निम्न माध्यमिक विद्यालयलाई स्थानीय स्रोतबाट माध्यमिक विद्यालय बनाउने जनताले तयारी गरेछन्, सघन बस्ती। अनि अब तलब, अब हेडमास्टरलाई तलब त सरकारले अहिले दिँदैन, त्यसो हुनाले चाहिँ नि अलि थोरै तलबमा पहिलो स्नातक हुँदो रहेछ हाम्रो भेनाजु चाहिँ त्यो गाविसकै भरिकै। उहाँले 33-34 सालमा त्यो बेलाको बिकम यो व्यवस्थापनमा चाहिँ नि स्नातक गर्नुभएको।
त्यो बेलामा
भेनाजु जानुभयो, गइसकेपछि भेनाजुले सङ्गठित गर्ने प्रक्रिया चाहिँ बाँकी रह्यो। यसरी म अब ब्रिटिस आर्मी त्यागेर देश र जनताको लागि क्रान्ति गर्ने भनेर 40 साल मङ्सिरदेखि म आफ्नो गणना गर्छु मेरो राजनीतिक प्रारम्भ, किनभने त्यो चाहिँ विचारबाट हुन्छ।
नेपाली।
अब त्यता नलागेको भएदेखि 41 साल कार्तिकमा म ब्रिटिस आर्मी सदस्य यस बेलासम्म पेन्सन भइसक्थेँ। आफ्नो व्यवस्थापन राम्रै गरिन्थ्यो होला, किनभने ब्रिटिस आर्मीहरूको आफ्नो व्यवस्थापन वेल चाहिँ छ, व्यवस्थित छ। कहिलेकाहीँ दुःख लाग्छ, पश्चाताप त होइन, देश र जनताको लागि समर्पित भएर लागि छ। घुस कमिसन भ्रष्टाचार कहिल्यै गरिएन र स्वतन्त्रतापूर्वक बाँचिएको छ सञ्चले। अब देश र जनताको लागि लागिया छ, आफ्नो ठाउँबाट योगदान पनि राम्रै गरिएको छ। अहिले प्रसङ्गमा बताउँला के हो त त्यो विशेष योगदान। अब के खाने कहाँ बस्ने, यो बडो मुस्किल यात्रा। मैले सर्वहाराको चर्चा सुरुमा त्यसै गरेको होइन कि सर्वहारा क्रान्तिकारी त फेरि यस्तै हुन्छ, त्यसमा दुःख मनाउ गर्ने कुरा भएन।
तपाईँको यो कम्युनिस्ट यात्रा चाहिँ कहाँबाट सुरु भयो?
अनि के तरिका हो भनेर दुःख पनि लाग्छ कहिलेकाहीँ। यसरी सुरु भयो।
हजुर।
अब सङ्गठन चाहिँ कम्युनिस्ट पार्टीको सदस्य चाहिँ म 60 सालमा मात्रै बनेको, तत्कालीन नेकपा माओवादीको म कम्युनिस्ट पार्टीको सदस्य भइएन त्योभन्दा पहिला। फेरि 74 सालमा प्रचण्डहरूले छोडेर चाहिँ यो पहिचान मुद्दा छोडेर एमालेसँग जानुभयो, नेकपा माओवादी केन्द्र विघटन गरेर त्यसलाई हामीले पुनर्गठन गऱ्यौँ। म अध्यक्ष पुनर्गठित नेकपा माओवादी केन्द्रको निर्वाचन आयोगमा दर्ता सर्ता सब प्रक्रिया मिलायौँ। 77 सालमा आएर ओली र प्रचण्ड झगडा गर्नुभयो, ओलीको भागमा एमाले, प्रचण्डको भागमा माओवादी केन्द्र। त्यसपछि म कम्युनिस्ट पार्टीमा छैन। अहिले हामी चाहिँ नि देशभक्त समाजवादी मोर्चा भन्ने हाम्रो एउटा राजनीतिक सङ्गठन छ, म त्यसमा कार्यरत छु। र पूर्वको यो कोशी प्रदेश नाम कोशी खारेज आन्दोलन, यहाँ बागमतीमा पनि बागमती खारेज आन्दोलन सुरु हुँदैछ, अरूतिर पनि हामी त्यसलाई सघाउँदै आइराखेका छौँ। र दोस्रो चाहिँ अब यो जातीय सवाल, यसरी मैले वर्गीय सवाल बुझेँ र वर्गीय सवालबाट म राजनीतिमा आएँ। यो कम्युनिस्टको काम हो, तर चाहिँ नि अब गैर कम्युनिस्टहरूले पनि मजदुर किसानको सवाल, सुकुम्बासीको सवाल, वित्तीय शोषण पीडितको सवाल उठाउनु भन्दा हुँदैन भन्ने होइन, उनीहरूले नउठाएरै कम्युनिस्ट पार्टी त्यहाँ चाहिने हुन्छ। तर नेपालको कम्युनिस्ट पार्टी चाहिँ कम्युनिस्ट होइनन्, कार्यकर्ताहरू केही कम्युनिस्ट छन्, नेताहरू चाहिँ सबै दलाल पुँजीवादी, एकल जातिवादी, अभिजात चाहिँ नै बनिसकेका छन्। त्यसै हुनाले कम्युनिस्ट पार्टीहरूबाट नेपालमा जनताको चाहिँ समस्या, देशको समस्या हल भइराखेको छैन। अब जातीय सवाल चाहिँ यो 2043 सालतिर यो दार्जिलिङमा गोर्खाल्यान्ड आन्दोलन बेसरी चर्किँदै उत्कर्षमा पुगेको रहेछ। काठमाडौँमा हामीले सुन्यौँ।
नेपाली कङ्ग्रेसको नेता दिवंगत भीमबहादुर तामाङ, उहाँको कुनै साप्ताहिक पत्रिकामा एउटा लेख रहेछ, सकारात्मक लेख, मैले हेरेँ, के हो कसो भन्ने हुँदै आयो र त्यसको हामी शुभेच्छुक भइयो। यहाँ टाढाबाट जान्ने बुझ्नेको लागि त दार्जिलिङ टाढा होइन काठमाडौँबाट, तर त्यो बेला हामीलाई जानकारी थिएन, टाढा लाग्थ्यो, कहाँ हो कहाँ भन्ने लाग्थ्यो। त्यो के के भयो, सम्झौता भयो त्यता। र 2044 सालमा चाहिँ मैले घल राई, उहाँ पनि दिवंगत भइसक्नुभयो, कोङ्पी मासिक भन्ने पत्रिका चलाउनु हुँदो रहेछ, उहाँ भोजपुर निवासी, काठमाडौँमा बसेर त्यो पत्रिका चाहिँ प्रकाशन गर्ने। भेनाजु र उहाँहरू साथी, र भेनाजुले चाहिँ नि अब लाई पुर्याइदिनु भयो घल राईले वा भेनाजुले लिएर आउनुभयो। त्यहाँनिर चाहिँ एउटा लामो लेख रहेछ घल राईकै सम्पादककै, त्यसको शीर्षक चाहिँ अहिले त्यो सबै उहाँका लेखहरूलाई सङ्कलन गरेर प्रकाशन गर्दैछौँ भनेर उहाँको छोराले थुमसङ राईले अस्ति भर्खर फोन घरमा भन्नुभयो। त्यो लेखको शीर्षक चाहिँ नेपालमा आदिवासीहरूको अँध्यारो यात्रा थियो। त्यो शीर्षक मलाई सम्झना छ। तल अब विश्लेषण गर्दै अब विभिन्न चाहिँ नि तथ्य विवरणहरू प्रस्तुत गर्ने क्रममा एउटा कविता, भलौ कुराको नमुना शीर्षकको कविता, जुन राममणि आचार्य दीक्षित, छोटोमा राममणि आदि, जुन राणा शासनकालमा गोर्खा भाषा प्रकाशिनीका सभापति थिएछन्। 7 सालमा गयो राणा शासन, 8 सालमा राममणि आचार्य दीक्षितले लेखेको त्यो कविता सङ्ग्रह मातृका प्रसाद प्रधानमन्त्रीले चाहिँ विमोचन गरेको भलो कुराको नमुना। त्यसको अंश अहिले पनि मलाई सम्झना छ केही। प्रथम संविधान सभा राज्य पुनर्संरचनामा त्यो बेला पार्टीले मलाई पनि सदस्य खटाएको थियो र त्यहाँ नेपालमा राज्य पुनर्संरचनाको बहस क्रममा यो कविताको कारण नेपालमा राज्य पुनर्संरचना गर्नु परेको हो र यस कारण हो। संविधान ऐन कानुनमा जेसुकै लेखिए पनि यो कविताले शासन गरेको छ।
त्यो कस्तो खालको कविता रहेछ?
मैले भन्दैछु। त्यस क्रममा चाहिँ नि नेपाली कङ्ग्रेसको नरहरि आचार्यले तेस्रो पटक मैले राखिसकेपछि चाहिँ मैले पनि पढेको थिएँ कृष्णचन्द्र सिंह प्रधानको समालोचनामा भनेर भन्नुभयो, अरू कोही बोलेनन्। भलौ कुराको नमुना त्यो कविताको अंश छ। जङ्गली स्वाठे पाखे तिग्रे भुस्तिग्रे डोके खर्पनेको देश हो नेपाल, भगवान यिनीहरूलाई यस्तै रहन देऊ, यिनीहरू सभ्य र शिक्षित भए हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री लिनु त्यो पनि उच्च कुलको मतवाली कोही नहुनु।
कोही नहुनु।
त्यही हो त्यो कविता।
यो कवितालाई डेफिनेसन गरिदिनुहोस् न
त्यो बेला आदिवासी जनजाति भन्ने त्यो शब्द भनिन्थ्यो।
पहिला।
अहिले पनि गाउँघरका अलिकति पुरानो भाषा शब्दहरू बोल्नेहरूले मतवाली नै भन्ने गर्छ, जसलाई अहिले नेपालमा जनजाति आदिवासी भन्ने गरिन्छ। कसै कसैले मङ्गोल पनि भन्छन्। त मङ्गोलभन्दा तराईका आदिवासी जनजातिहरू चाहिँ फेरि मङ्गोल होइनन्, उनीहरू द्रविड हुन्, कतिपय चाहिँ नि निग्रो पनि भन्छन्, मङ्गोल होइनन्। त्यस कारणले मङ्गोल शब्दले सबै जनजाति आदिवासीलाई समेट्दैन भनेर म प्रयोग गर्दिनँ। यो नेपालको चाहिँ नि यो पहाडी र हिमाली जो यो तिब्बत बर्मेली भाषा परिवार बोल्नेहरू चाहिँ मङ्गोलहरू हुन्, उता भारोपेली भाषा परिवारकाहरू चाहिँ मङ्गोल होइनन्। मतवाली भनिन्थ्यो। ए मन्त्री अलिअलि म बुझ्न थालेको थिएँ, देशमा मन्त्री हुँदो रहेछ, राजा रानी चाहिँ पहिल्यै बुझियो, 2-3 कक्षादेखि नै अब घोका थिए, महेन्द्र माला पढेर आएको हामी, पछि त्यसलाई नेपाली भने, नेपालीलाई महेन्द्र माला, राजा महेन्द्रको माला। हामीलाई के थाहा राज्यकै त्यो चाहिँ अब पाठ्यक्रम भइसकेपछि अब ए मतवालीलाई मन्त्रीमण्डलमा नहुल्नु भन्ने तपाईँको चाहिँ वर्गीय चेतना म यसरी आएँ कि गाउँको प्रधान पञ्चले हामी गरिब त छँदै थियौँ, टुहुरा पनि भइ नै गइयो, थप चाहिँ नि गाउँको प्रधान पञ्चको अत्याचारको कारण म एकदम तीव्र विकल्प खोजिरहेको थिएँ र शोषकलाई मास्ने भनेको हाम्रो गाउँको प्रधान पञ्चलाई मास्नुपर्छ अनि गरिबको राज्य हुन्छ भन्ने मैले बुझेँ।
र यो वर्गीय उत्पीडनबाट, वर्गीय उत्पीडनको चेतनाबाट म चाहिँ राजनीतिमा आएँ। मतवालीलाई मन्त्रीमण्डल नहुल्नु भनिसकेपछि ए यसो भने जातीय उत्पीडन बोध भयो। त उहाँ माथिको चाहिँ जङ्गली स्वाठे पाखे तिख्रे भुस तिख्रे डोके खर्पनेको देश हो नेपाल।
यो चाहिँ कुनलाई क्याटेगोरी गरेको रहेछ?
देश त उनीहरूकै रहेछ नि त।
जङ्गली भुस्तिक्रे स्वाठे भनेको चाहिँ को?
अहिलेका जनजाति आदिवासी जसलाई भनिन्छ त्यो भनेको।
सबै
जङ्गली स्वाठे पाखे तिख्रे भुस तिख्रे डोके खर्पनेको देश हो नेपाल। देश कसको रहेछ? तर त्यो बेला त धेर बुझिएन। मतवालीलाई मन्त्रीमण्डल नहुनु मैले यो मात्र बुझेँ, अब खर्पने भनेको नेवारलाई त्यो त चाहिँ नि व्यापारको आयात निर्यातको साधन रहेछ।
एउटा शब्द मात्र।
खर्पन बोकेर सागसब्जी सामानहरू यो उहिलेको नेपाल उपत्यका, अहिलेको काठमाडौँ उपत्यका जो 3 जिल्ला छ भक्तपुर ललितपुर समेत खर्पने भनेर हेप्ने। अब त्यसमुनि यी भगवान् यिनीहरूलाई यस्तै रहन देऊ भनेको चाहिँ राजालाई भनेको। राजा भगवान् वा विष्णुको अवतार भयो, भगवान् यिनीहरूलाई यस्तै रहन देऊ त उड्न नदेऊ है राजा, उड्न दियो भनेदेखि बर्बाद हुन्छ। अब यिनीहरू सभ्य र शिक्षित भए हाम्रो सिरखुरी कहाँ जाला भनेको त्यो व्याख्या गरिराख्न परेन। यस्तो आतङ्क यो देशमा बसिसकेपछि, नेपालको माटोमा जन्मिसकेपछि जे जसुकै भए पनि यो खस आधारित खस मूलको नेपाली भाषा जो बन्न पुग्यो, यसमा संस्कृत मिसिएको छ, फारसी मिसिएको छ। यो भाषामा जो हामी बोल्दैछौँ जसलाई अहिले नेपाली भनिन्छ, यसमा चाहिँ तपाईँको चाहिँ उर्दू मिसिएको छ, बङ्गाली मिसिएको छ, केही मैथिली शब्दहरू पनि छन्, केही नेवारी शब्द दुईटा छन्। यो अहिले हामी जसलाई नेपाली भन्छौँ यो खस मूलको खस आधारित चाहिँ नेपाली भाषा हो। डकर्मी र सिकर्मी यो चाहिँ नेवारी शब्द रहेछ। बाँकी चाहिँ देशका कुनै पनि मातृभाषाहरू यसमा समेटिएका छैनन्। नेपाली भाषा बन्न पुग्यो। त नेपाली भाषा बोल्ने नेपाली नागरिकता प्राप्त बाहुनहरूले आतङ्कित किन ठान्ने, भयभीत किन हुने? त्यो दमनको लागि मात्र हो। उनलाई कसले लखेट्छ? कसैले लखेट्छ भने पनि मानव अधिकारको जमाना छ, प्रजातन्त्र अथवा लोकतन्त्रको जमाना छ, किन लखेट्ने? त यसो भइसकेपछि त्यसमुनिको त भनिराख्नै परेन। मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री लिनु त्यो पनि उच्च कुलको भनेको चाहिँ भारी बोक्ने हलो जोत्ने बाहुन छेत्रीलाई होइन, त्यो उच्च कुलको हुने खाने बाहुन छेत्रीलाई मात्रै लिनु, मतवाली कोही नहुल्नु। यो भइसकेपछि यो त असह्य भयो। सोच्दै विचार गर्दै लैजाँदा म यो 45 साल कार्तिकमा यो पञ्चायती व्यवस्था विरुद्ध राजकाज मुद्दामा सोलुको नेजा भन्ने ठाउँमा गिरफ्तारमा परेँ। मलाई चाहिँ उजुरी गरे रहेछन् त्यही प्रधान पञ्चहरूले, वारेन्ट पनि काटिया रहेछ। अनि म सोलु राजविराज 10 महिना चाहिँ तपाईँको जेल बसेँ र तारिकबाट तारिकमा निस्केँ 46 साल भदौमा। र त्यहाँ आफ्नो विचार मिल्ने त कोही पनि थिएनन्। अब दुःख सुख जेलको त्यो समय काट्ने, चिन्तन गर्ने, सोच्ने कामहरू गरियो र त्यहाँ निश्चय गरियो जातीय मुक्तिको सवाल पनि छोड्न हुँदैन।
त्यहाँबाट
त्यो यकिन गरियो कि 44 सालबाट त्यो कविताले चाहिँ नि दिमागमा धक्का लगायो र दिमागले चाहिँ वर्गीय र 40 सालदेखि वर्गीय चेतना अनि 45 सालदेखि 44 हुँदै 45 सालदेखि जातीय सवालको चेतना, यो दुइटै चाहिँ नि छोड्न हुँदैन भनिसकेपछि त्यो यकिनमा म पुगेँ। पुगिसके पछाडि चाहिँ अब म निरन्तर छु। यो वर्गको राजनीतिले मात्रै नेपालमा परिवर्तन हुँदैन। अब कम्युनिस्ट हुँ भन्नेलाई चाहिँ नि अब कम्युनिस्ट।